थुप्रै गल्तीहरू गरेका छौँ, कमजोरी गरेका छौँ। जसले गल्ती र कमजोरी गरेको कुरालाई स्वीकार्दैन त्यो कायर हो। जसले स्वीकार्छ र सच्याउने हिम्मत गर्छ त्यो बहादुर, म त्यो ठान्छु। गल्ती कमजोरी हामीले गरेका छौँ, त्यो गल्ती कमजोरीलाई सच्याउने हो। तर हाम्रो इतिहासले, हाम्रो पिताले, हाम्रो पुर्खाले, तपाईँहरू जस्तो पार्टीमा वर्षौँ काम गर्नुभएका साथीहरूले, अग्रजहरूले हामीले सिकाएको कुरा भनेको देशलाई दुःख परेको बेलामा देशको दुःखलाई बुझ्ने कोसिस गर। नागरिकहरूले केही कुरा भन्न खोजिरहेका छन् भने त्यसलाई एकपटक बुझ्ने कोसिस गर। आफ्नो बारेमा नसोच, आफ्नो बारेमा हिसाब किताब नगर। म जहिले पनि बीपी कोइरालालाई के भनेर सम्झन्छु भने 2033 साल म जन्मेको साल, तर 33 सालको पुस्तक पल्टाएर पढ्दै गर्दा म के पाउँछु, 33 सालमा आनन्दले भारत बसिराख्नु भएको बीपी र गणेशमान त्यो बेलामा राजासँग घाँटी जोडियो भनेर नेपाल फर्कनु। किन फर्कनु? सिक्किमको अखण्डता गइसकेपछि नेपाल जस्तो देश पनि अप्ठ्यारोमा पर्न सक्छ है। त्यसैले यो बेलामा म लडिरहेको राजासँग हो, तर राजासँगको मेरो लडाइँ पनि छाडिदिनुपर्छ अहिले, राजासँग पनि दोस्ती गर्नुपर्छ अहिले, किनकि यो बेलामा नेपाल जोगाउने कुरा चाहिँ महत्त्वपूर्ण हो भनेर आउनुभएको त्यो कथाहरू मैले भन्दा पहिला सुनेका थुप्रै मानिसहरू यहाँ हुनुहुन्छ।